दर्शकवृन्द नमस्कार। साझा टेलिभिजन एचडीबाट प्रसारण हुने कार्यक्रम साझा बहसमा म कार्यक्रम प्रस्तोता भुवन जोशी तपाईँसँग आइपुगेको छु। विशेष गरेर सरकारप्रतिको जनगुनासोहरू त रहँदैछ, तर सरकारले स्वयं पनि आफ्नो ठाउँमा रहेर कामहरू गरिरहेको छ र सरकारलाई प्रभावकारी रूपमा अगाडि बढाउनका लागि त्यहाँ कार्यरत कर्मचारीहरूले पनि आफ्नो उपस्थिति जनाइरहेका छन् र विशेष गरेर सरकारलाई सफल बनाउनका लागि सरकारको भन्दा पनि त्यहाँ रहेर काम गर्ने संयन्त्रको ठुलो भूमिका रहन्छ र त्यो सक्रियता, त्यसमा चासो, सरोकार र विज्ञता चाहिँ महत्त्वपूर्ण भूमिका रहन्छ र त्यो विज्ञताले त्यो जति उहाँको विज्ञता छ त्योभन्दा बढी प्रभाव अथवा त्यो लाभांश चाहिँ जनताले पाउँछन्। त्यही विषय रहेर हामीले यति बेला चर्चा गर्दैछौँ। लुम्बिनी प्रदेशमा रहेर विशेष गरेर लुम्बिनी प्रदेशमा सभाहरू चाहिँ नचलेको, सरकारप्रतिको धारणा जनताहरूमा निराशाजनक छ या सकारात्मक छ, त्यो विषयमा पनि छलफल गर्नेछौँ र विशेष गरेर प्रदेश सरकारले जनतालाई चाहिँ कसरी प्रभावित गरेको छ, कानुनहरू कसरी बनाइरहेको छ, जनताको हितमा चाहिँ कस्ता कस्ता कानुन बनेका छन्, त्यो विषयमा रहेर पनि हामी छलफल गर्नेछौँ। यति बेला हामीसित हुनुहुन्छ लुम्बिनी प्रदेश सभा सचिव दुर्लभ कुमार पुन मगरजी हुनुहुन्छ। तपाईँलाई स्वागत छ सर।
धन्यवाद।
विशेष गरेर यो प्रदेश सभाको बैठक छ नि, पहिला पहिला चाहिँ सुरु सुरुमा जुन चाप हामी थाहै हाल्थ्यौँ, दसैँ आयो अब चाहिँ होइन तपाईँको सुरुवात हुन्छ भन्ने कुरा, तर अलिक ढिलो सुस्त पछि अलिकति आइरहेको छ। यसले जनताहरूमा चाहिँ एउटा के सन्देश गएको छ भन्दाखेरि प्रदेश सरकारले पनि काम गर्न सकेको छैन या प्रदेश सभाको पनि काम चाहिँ पाएन भन्ने कुरा छ, के भन्नुहुन्छ
होइन, अहिलेसम्मको प्र्याक्टिसमा हिउँदे अधिवेशन माघकै दोस्रो हप्ता अथवा तेस्रो हप्तामा सुरु हुने गरेको थियो। त्यसो भए हुनाले यसपटक पनि माघकै दोस्रो या तेस्रो हप्तातिर सुरु होला कि भन्ने अपेक्षा गर्न सकिन्छ। त्यसो भए हुनाले प्रदेश सभाको अधिवेशन भइसकेको अवस्था चाहिँ होइन। गत वर्ष चाहिँ निर्वाचन अगाडि नै भइसकेको हुनाले निर्वाचन सकिएको निश्चित समयपछि प्रदेश सभाको पहिलो बैठक बस्नुपर्ने भएर पुस महिनामा बसेको थियो। नभए पहिलो प्रदेश सभाका हिउँदे अधिवेशनहरू सबै माघमै बस्थे, अहिले पनि माघमै बस्ला।
दुर्लभ सर? जस्तो भनिन्छ, हुन त बिजनेसै हो होइन, जहाँ पनि हामी राजनीतिक दलकासित कुरा गरिन्छ, संवाद गर्ने क्रममा चाहिँ यो प्रदेश सभालाई बिजनेस दिन सकेन सरकारले, बिजनेस दिन सकेन सरकारले भन्छ। सरकारले प्रदेश सभाप्रति हेर्ने दृष्टिकोणमा पहिला र अहिले फरक पार्नु भएको छ?
सरकारले प्रदेश सभालाई हेर्ने दृष्टिकोण भन्दा पनि सरकारले आफूले कति कानुन निर्माण अथवा नीति निर्माणको काममा आफ्नो चाहिँ सहभागिता देखाउँछ अथवा आफ्नो चाहिँ संलग्नता देखाउँछ भन्ने कुरा हो। प्रदेश सभाले बिजनेस पाउनुको अर्थ सरकारबाट विधेयक दर्ता हुन आउनु हो।
हो, भन्नुको अहिले त्यस्तो खालको चाहिँ त्यो चहल पहल चाहिँ छैन अहिले लुम्बिनी प्रदेशमा
त्यसो भए हुनाले विधेयक दर्ता गर्ने कुरा चाहिँ सरकारको आफ्नो काम हो, हैन?
काम हो।
त्यो काम आएपछि प्रदेश सभाले त्यसलाई सहयोग गर्ने कुरा हो। त्यसो भए हुनाले सरकारले प्रदेश सभालाई कसरी हेऱ्यो भन्ने कुरा त्यसबाट देखिँदैन।
यहाँ के भइरहेको छ भन्दा समग्र विज्ञताको कुरा गर्दैछु मैले, आम जनताको भन्दा पनि। प्रदेश सभाले चाहिँ बिजनेस पाएन, सरकारले बिजनेस दिन सकेन भनेको काम गर्न सकेन सरकारले भन्ने हो नि यो त होइन। तपाईँकोमा तपाईँलाई काम दिन नसक्नु भनेको सरकारको पनि काम भएको छैन भन्ने सन्देश हो नि।
सरकारले विधायकी काम बाहेक अरू काम पनि गर्छ। विधायकी काम गर्दाखेरिको अवस्थामा चाहिँ प्रदेश सभालाई बिजनेस दिन सक्यो भन्ने अर्थ आउँछ। तर गैर विधायकी कामहरू गर्दा त सरकारले आफ्नो काम गरिरहेकै होला, होइन? अब अधिवेशन
गरेकै छ नि, उद्घाटनमा गएको छ, वार्षिक कार्यक्रममा गएको छ, फुलमाला लगाएकै छ त।
त्यो त अब प्रदेश सभाबाट पारित भएको बजेट कार्यान्वयन गर्ने काममा पनि लागेकै होला। अब त्यो चाहिँ हाम्रो संसदीय निगरानी सम्बन्धी कामले हेर्ने कुरा भयो। हाम्रो समितिहरूले चाहिँ नेतृत्व पाएपछि समितिहरू, विषयगत समितिहरू सक्रिय हुँदा हाम्रो संसदीय निगरानी सम्बन्धी काम अगाडि बढ्यो भने त्यसको मूल्याङ्कन हुँदै गर्ला।
यो यसलाई ठ्याक्कै भन्न मिल्छ। यो हुन त अब मिडियाकर्मी भएर चाहिँ जनताको आवाज चाहिँ प्रशंसा गरिदिनै पर्यो। व्यवस्था गरेकै हो सरकारले प्रदेशलाई कि जनताले एउटा बल चाहिँ के पुर्याइरहेका छन् भन्दाखेरि प्रदेश सरकार चाहिँ काम छैन, काम छैन, यो काम गर्न सकेन भन्ने, तर तपाईँहरू रात दिन चाहिँ काम गर्न खट्ने, जनताको चाहिँ हकहितको लागि चाहिँ रात दिन लाग्नु भएको छ, यत्रो कानुनहरू बनाउने, बाँचेका कानुनलाई संशोधनतिर लाने होइन, त्यो खालको अभ्यासहरू गर्दै हुनुहुन्छ।
तर सरकारले फेरि त्यसको विषय चासो दिन्न। यो भन्नुको मतलब तपाईँलाई व्यवस्था गरेको, बेवास्ता गरेको भन्न चाहिँ मिल्छ?
यसो भयो, यो सरकारले के गर्यो भन्ने बारेमा त अब त्यो सरकारले भन्ने कुरा भयो होइन।
तपाईँ त्यो ठाउँको सचिव भएको हुनाले त्यो पहिलाको काम कति धेरै हुनुहुन्थ्यो, हामी जाँदा भेट्न पाइन्थेन त्यस्तो खालको थियो, तर अहिले पनि चाहिँ तपाईँ व्यस्तै हुनुहुन्छ, तर पनि त्यति धेरै त्यो पहिलाको जस्तो चाहिँ त्यो बैठक बस्ने सधैँभरि त्यो गर्ने फर्ज गर्ने त्यो खालको देखिएन भन्ने कुरा
अनि अर्को कुरो अधिवेशन चल्दा र समितिहरूले आफ्नो काम गर्दाखेरि हामी व्यस्त हुने हो। अधिवेशन अहिले छैन होइन। विषयगत समितिको सभापतिको निर्वाचन चाहिँ अब भर्खरै हामीले सूचना निकालेका छौँ। सभापतिको निर्वाचन भएपछि समितिहरू सक्रिय हुनेछन्, त्यसपछि पनि व्यस्तता बढ्ला।
बढ्ला। यही प्रश्नलाई मैले जोडेँ तपाईँले भनेको ठ्याक्कै, जस्तो यो विषयगत समितिहरू छ नि, अहिलेसम्म किन बन्न सकेन, खास समस्या के रह्यो? राजनीतिक खिचातानी भयो कि के भयो? यो
यसो भयो, राजनीतिक सहमतिका आधारमा हुने भन्ने एउटा अवधारणा रह्यो सबै दलको। त्यसो भए हुनाले त्यो राजनीतिक सहमति भएमा हाम्रो कार्यव्यवस्था परामर्श समितिमा त्यो चाहिँ सो हुनुपर्ने होइन। हाम्रो त्यो चाहिँ हुन अलि ढिलाइ भएको कुरा सत्य हो। तर हामीले केही समय अगाडि राजनीतिक सहमति हुन्छ भन्ने हिसाबले अथवा कार्यव्यवस्था परामर्श समितिको बैठक बस्यो। त्यो कार्यव्यवस्था परामर्श समितिको बैठकमा अब आउने 17 गते चुनाव गर्ने भन्ने सहमति भएर सभामुखज्यूलाई त्यो अनुसारको परामर्श दिने निर्णय गरिसकेपछि अहिले चाहिँ त्यो अनुसार सूचना आएको छ।
सूचना आएको छ। अब यो समिति बनेपछि प्रदेश सभा सक्रिय कसरी हुन्छ, कसरी मान्न सकिन्छ भन्नुहोस् त?
संसदको विधायकी र गैर विधायकी दुईवटा काममध्ये गैर विधायकी काम भनेको चाहिँ त्यसको संसदीय निगरानी पनि हो। अनि संसदीय निगरानीको काम चाहिँ अगाडि बढ्छ। संसदीय निगरानीको काम अगाडि बढ्दा हाम्रो चाहिँ सभाले आफ्नो बिजनेस आफै क्रिएट गर्छ भनौँ न। जस्तो उदाहरणको लागि सार्वजनिक लेखा समितिले विगत वर्षदेखि बाँकी रहेको बेरेजो फर्सेट गर्न बाँकी छ, अझै त्यो काम चाहिँ गर्छ। सार्वजनिक लेखा समितिसँग त यति धेरै काम छ कि लिडरसिप पाउन साथ त्यो समितिले फुर्सद पाउनेवालै छैन, त्यति धेरै काम छ,
कामहरू छ छैन? छ, चलायमान हुन्छ प्रदेश सभा,
त्यो चलायमान हुन्छ।
प्रदेश सरकार पनि चलायमान हुन्छ हिसाबले।
मैले अब सार्वजनिक लेखा समिति गठन भइसकेको छ, खासमा सभापतिको निर्वाचन मात्रै नभएको हो। सभापति निर्वाचन भइसकेपछि त्यो काम को चाहिँ जिम्मा लिने एकजना पदाधिकारी तयार भइसकेपछि समितिका आफ्ना चाहिँ कार्यक्षेत्रगत कामहरू चाहिँ अगाडि बढ्छन् भन्ने हामीले विश्वास लिन सकिन्छ।
ध्रुव सर, विशेष गरेर के देख्न सकिन्छ भन्दाखेरि जस्तो प्रदेश सभामा विषयगत रूपमा चाहिँ छलफल हुने क्रम हुन्छ, तर मान्यज्यूहरूको चाहिँ भाषण शैली अथवा त्यो धारणा प्रस्तुति चाहिँ कहिलेकाहीँ विषयान्तरणभन्दा बाहिर गएर बोलिदिने होइन, त्यो निमापत्ति गर्ने त्यो प्रक्रिया पनि त्योमा अभ्यस्त नभएको त्यस्तो खालको चाहिँ समस्याहरू पनि देखिँदाखेरि जनताहरूमा के चाहिँ भइरहेको छ भन्दाखेरि कति नबुझेको चाहिँ होइन, जिताइएछ हामीले, अथवा उहाँ गएर नसिकाइदो रहेछ, नयाँ हुन्छ, जानेको छ, पढेको छ, तर सिकाइँदैन त्यहाँ गएर, उहाँहरू चाहिँ खालि विषयभन्दा बाहिर बोल्ने अथवा चाहिँ केमा चाहिँ निमापत्ति गर्ने नगर्ने त्यो थाहा भएन भन्ने खालको पनि गुनासोहरू चाहिँ छ। त्यो खास के हुन्छ त्यहाँभित्र, कसरी जान्छ?
हाम्रो प्रदेश सभा कसरी सञ्चालन हुन्छ भन्ने बारेमा प्रदेश सभा नियमावली बनाइएको हुन्छ। लुम्बिनी प्रदेश सभा नियमावली 2079 यतिखेर चालु अवस्थामा छ र त्यो नियमावली हाम्रो दोस्रो प्रदेश सभाले पारित गरेको हो र त्यो नियमावली सबै मानिसहरूले थाहा पाउनु भएको छ र त्यहाँ भएका टुल्सहरू चाहिँ मानिसहरूले व्यापक रूपमा प्रयोग गर्न बाँकी देखियो अहिलेसम्मको प्र्याक्टिस हेर्दाखेरि। त्यसो भए नियमावली चाहिँ अहिलेसम्म गर्नुभएको छैन। तपाईँले भन्न खोजेको सायद विशेष समय र शून्य समयमा जनताको विषय उठाउने विषयमा अब आफूले उठाउन खोजेको विषयभन्दा बाहिर बोल्नुभयो अथवा बढी समय लिनुभयो भन्ने कुरा होला, त्यो चाहिँ अभ्यासको कुरा भयो। तर मानिसहरूले त्यो नियमावली अनुसारका टुल्सलाई व्यापक रूपमा प्रयोग गरेर आफ्नो चाहिँ संसदीय अभ्यासलाई अथवा मानवीयहरूको आफ्नो चाहिँ विषयाधिकारलाई प्रयोग गर्न सक्नुहुन्छ। र यो विषयमा हामीले यो संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रम अन्तर्गत संसद सहयोग परियोजना छ, त्यो परियोजनाले पनि हामीलाई दुईचोटि यो विषयमा चाहिँ एउटा सानो कार्यक्रम राखेर मान्यज्यूहरूलाई अभिमुखीकरण गर्ने कार्यक्रम गरेको थियो। र अब यसमा हाम्रो प्रदेश सभा सचिवालयले पनि बजेट बनाउँदा त्यस्ता केही ओरिएन्टेसनका कार्यक्रमहरू राख्ने भनेर बनाएकै छौँ। र त्यो बाहेक संसदीय दलहरूले आफैले पनि मान्य सदस्यहरूसँग त्यस्ता अन्तर्क्रियाहरू ओरिएन्टेसनका कार्यक्रमहरू गरिराख्नु भएको छ। मुख्य कुरा चाहिँ त्यो नियमावली हामीले सबै मान्यज्यूहरूलाई उपलब्ध गराएकै छौँ। त्यसो भए हुनाले त्यो मान्यज्यूहरूले त्यो अवश्य प्रयोग गर्नुहुनेछ भन्ने मैले विश्वास गर्न सक्छु।
त्यो स्वतः पढ्न पर्यो होइन, त्यो तालिमले पनि पुगेन उहाँहरूलाई कि तालिमको कमी भएको छ, उहाँले तालिम दिनुहुन्न कि कार्यक्रममा आइदिनु पनि हुन्न?
यो मान्य सदस्यहरूलाई तालिम भन्ने कुरा चाहिँ हुँदैन। मान्यज्यूहरूले भएका कानुनहरूबाट आफैलाई अध्यावधिक गर्दै संसदीय अभ्यास गर्ने कुरा हो। त्यसो भए हुनाले मानिसहरूले त्यो गर्नुहुन्छ भन्ने विश्वास गर्न सकिन्छ। अहिलेसम्मको अभ्यास हेर्दाखेरि त्यस्तो सबै टुल्सहरू प्रयोग भएको देखिएन। जस्तो अब प्रश्नोत्तरहरू कार्यक्रम भएन अहिलेसम्म, सङ्कल्प प्रस्तावहरू दर्ता भएको छैन, होइन। त्यसो भए यी सबै हेर्दाखेरि मानिसहरूले नियमावली अनुसार सूचनाहरू दिनुभयो भने सचिवालयले त्यसलाई चाहिँ एजेन्डाको रूपमा प्रदेश सभामा लैजान्छ। त्यसमा हामी चाहिँ तयार नै छौँ।
तयार हुनुहुन्छ तपाईँ आफ्नो पक्षबाट चाहिँ तपाईँहरू चाहिँ तयार हुनुहुन्छ।
हाम्रो त प्रश्न हजुर, जस्तो उदाहरणलाई हामीले प्रश्नोत्तरको लागि त प्रश्नोत्तर शाखा नै बनाएर बसेका छौँ। प्रश्न सोधिदिनु पऱ्यो मन्त्रीज्यूहरूलाई, हामीले त्यो प्रश्नलाई प्रक्रियामा लैजान्छौँ।
जस्तो यसमा के भइरहेको छ भन्दा जस्तो कानुनहरू चाहिँ अझै पनि सबै बन्न सकेका छैनन् भन्ने कुरा छ। त्यो चाहिँ कानुन बन्नलाई टाइम लाग्ने हो कि यो प्रक्रिया किन रोकिरहेको छ? यो अझै पनि भाषणहरूमा चाहिँ कार्यक्रमहरूमा हाम्रो कानुन बन्न छ, हामी बन्ने तयारीमा छौँ भन्न थालेको त अब होइन 7-8 वर्षै हुन थाल्यो।
कानुन बन्ने प्रक्रियामा तिनवटा स्टेप हुन्छ। पहिलो स्टेप सरकारी स्टेप हो। सरकारी चरण पुरा गरेपछि बल्ल त्यो संसदको पालो आउँछ। अनि संसदले पनि आफ्नो चाहिँ विधेयक पारित गरिसकेपछि प्रदेश प्रमुखका प्रमाणीकरण गर्न लगेर फेरि तेस्रो चरण सुरु हुन्छ। त्यो पहिलो चरण चाहिँ सरकारले पुरा गरेर प्रदेश सभामा ल्यायो भने बल्ल प्रदेश सभाको बिजनेस बन्ने विषय हुन्छ। त्यसो भए हुनाले उहाँहरूलाई आवश्यक पर्ने कुरा मन्त्रालय सरकार चलाउँदाखेरि के के कुराको आवश्यक पर्छ भन्ने कुरा उहाँहरूलाई थाहा हुन्छ र त्यो अनुसार उहाँहरूले विधेयकहरूको मस्यौदा गरेर प्रदेश सभामा ल्याउने प्रक्रिया पुरा गर्नुहुन्छ। त्यसो भए हुनाले उहाँहरूलाई के आवश्यक छ अथवा छैन भन्ने कुरा उहाँहरूले भन्ने कुरा हो। तर अब अहिले बाहिरबाट सबैले आम जनताले हेर्दाखेरि पनि कस्तो देखिन्छ भने संविधान अनुसार नै हेर्दाखेरि पनि अब स्थानीय तहको कर्मचारी अर्थात् निजामती विधेयक एकदमै आवश्यक छ, होइन।
एकदम
अनि अब शिक्षा सम्बन्धी पनि आवश्यक देखिन्छ। त्यसैले सङ्घीयता कायम गर्दाखेरि आवश्यक पर्ने न्यूनतम कानुनहरू केही बाँकी छन्। जस्तो अब प्रहरी र हाम्रो प्रदेश निजामती विधेयक त हामीले बनाइसकेका छौँ, होइन। अब त्यसमा फेरि सङ्घीय सरकारसँग पनि सहकारीको विषय पनि होला। सङ्घीय सरकारले पनि त्यसलाई सपोर्ट गर्ने गरी कानुनहरू बनाउनु पनि आवश्यक छ। त्यसो भए हुनाले प्रदेश सरकारले मात्रै भनेर हुने कुरा पनि छैन, होइन। अब संविधानले नै सहकार्य सहअस्तित्व को सिद्धान्तहरू होइन स्वीकारेको हुनाले सङ्घीय सरकारसँग मिलेरै गर्नुपर्ने कतिपय कुराहरू छन् र सङ्घीय सरकारले पनि सपोर्ट गर्यो भने थप कानुनहरू अझै निर्माण गर्ने वातावरण पनि बन्ला।
स्वीकारेको छ। जस्तो यो कानुनका कुराहरूमा जस्तो हुन त अभ्यास हेर्ने हो भने बाझिएका कानुनहरूले गर्दा समस्या पर्यो भन्ने छ। जस्तो निजामतीको कुरा गर्ने सङ्घका कर्मचारीहरूले आएर काम गरिदिनुहुन्न, उहाँलाई त आउने अब यहाँ देखिने अनि गइहाल्ने खालको मात्रै अभ्यास हो, माया नै छैन प्रदेशप्रति उहाँहरूको भन्ने खालको जनगुनासोहरू पनि छ, कर्मचारीको गुनासो त्यस्तो खालको छ। त्यसले पनि अड्चन हो कानुन बन्नलाई।
त्यो आरोप त मैले लगाउन चाहन्न, किनभने सबै राष्ट्रिय कर्मचारीहरू आफ्नो कर्तव्यमा के अरे कटिबद्ध नै हुनुहुन्छ भन्ने अनुमान गर्नुपर्छ हामीले र त्यो अनुसार उहाँहरूले गरिराख्नु भएकै छ। खटाएको कार्यालयमा राजनीतिक नेतृत्वले र अब प्रशासनिक नेतृत्वले लगाएको काम उहाँहरूले गर्नु नै हुन्छ। अब कानुन बाझिएको अवस्थामा चाहिँ केही कन्फ्युजनहरू क्रिएट हुने कुरा त हो, होइन। तर त्यसलाई चाहिँ नेतृत्वले अथवा सरकारले बिस्तारै हल गर्दै जान्छ भन्ने विश्वास गर्न सकिन्छ।
बिस्तारै भन्दा पनि धेरै बिस्तारै भइसक्यो, राज्य त खाली हुन थालिसक्यो। एउटा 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 काम सुरु गर्न गयो, कति प्रदेशको कानुनले भन्छ, कहिले स्थानीय कानुनले, कहिले सङ्घको कानुनले रोकिएछ भन्छ, त्यो गरिदिने कसले हो? मिटिङ मन्त्रीज्यूहरू मुख्यमन्त्रीज्यूहरू व्यस्तको व्यस्त, उहाँलाई त्यो टाइमै छैन, त्यो विषयमा बहस गर्ने त मान्छे पनि छैन सायद। यसले गर्दा पनि प्रदेश सभालाई चाहिँ बिजनेस पाएन, कानुन नबन्दा धेरै कुरा रोकिए भन्ने कुरा पनि छ के। सबै कुरा आखिरमा त तपाईँसित आएर जोडिँदो रहेछ नि त।
यसो सबै मसँग त जोडिने कुरो भएन, राजनीतिसँग जोडिन्छ। अब राजनीतिक नेतृत्वले त्यसलाई हल दिन सक्नुहुन्छ। अब हामीले त सचिवालय भनेको त प्रदेश सभालाई सहयोग गर्ने कुरा भयो। सहयोग गर्नमा त हाम्रो सचिवालय एकदमै तयारै अवस्थामा छ। त्यो हाम्रो संयन्त्रका हिसाबले, सबै हिसाबले जस परेको समस्यालाई कसरी गाँठ फुकाउने भन्ने बारेमा त सरकारले प्रस्ताव गर्छ, सरकारले प्रस्ताव गर्छ। मान्य सदस्यहरू कहाँ हामीले निर्णयार्थ प्रस्तुत गर्नुहुन्छ मान्य सभामुखज्यूले, हामीले त्यस्तो प्रकारको कार्यसूची बनाउँछौँ। संसदले निर्णय दियो भने त्यो निर्णय त लागू भइहाल्छ। त्यसो भए हुनाले समस्या कहाँनिर छ त्यो समस्यालाई प्रस्तावको रूपमा प्रदेश सभा समक्ष ल्याएमा प्रदेश सभाले त्यसलाई चाहिँ निर्णयार्थ पेस भइसकेपछि निर्णय दिनमा त समस्या छैन। प्रदेश सभाले त निर्णय दिन्छ, समस्या चाहिँ आउनु पर्यो प्रदेश सभासम्म।
आउनु पर्यो। प्रदेश सभालाई एक हिसाबले हेर्ने हो भने त यो जनताको चाहिँ बोल्ने ठाउँ, जनताहरूको आवाज उठ्ने ठाउँ, समाधानको ठाउँ होइन। त्यो त हामीले प्रदेश सरकारको सबभन्दा एउटा मान्य भने मन्दिरको रूपमा चाहिँ प्रदेश सभा लिन सकिन्छ, जहाँ चाहिँ जनताको आवाजहरू बोलिन्छ र त्यसको समाधानका लागि पहल कदमी पनि गर्छ, निगरानी पनि गर्छ। तर त्यो खालको अभ्यास नहुँदाखेरि जनताहरूले जुन तपाईँलाई गर्ने प्रश्नहरू, जुन सुझावहरू लिखित रूपमा या इमेल मार्फत पठाएको देखिँदैन। त्यो जनविश्वास घट्नुमा तपाईँहरूले काम नगरेर हो कि काम नपाएरै हो?
दुईवटा उपाय अहिले मैले तत्काल भन्ने चाहिँ दुईवटा उपाय छ। अब एउटा चाहिँ हाम्रो विषयगत समितिहरूमा आफूलाई लागेको गुनासो, आफूलाई परेको कुनै समस्या छ भने त्यहाँ उजुरी हाल्न सकिन्छ होइन। हाम्रा समितिका सचिवहरू खटाइसकिएको छ र उहाँहरूले त्यो कुरा चाहिँ समितिको बैठकमा लगेर समितिले आवश्यक पर्ने अनुगमन अथवा अन्य निगरानीका कामहरूदेखि लिएर अब सरकारलाई, मन्त्रीलाई होइन, सम्बन्धित कर्मचारीहरूलाई समितिमा बोलाएर सोधपुछ गर्न सक्नुहुन्छ, जहाँ चाहिँ खुला संसदको अवधारणा अनुसार के अरे सञ्चारकर्मी मित्रहरू पनि त्यहाँ उपस्थित भएर त्यो कुरा, त्यो ट्रायल चाहिँ देख्न सक्नुहुन्छ। त्यो बाहेक हाम्रो नियमावलीमा चाहिँ 100 जना नागरिक, नेपाली नागरिकहरूले समस्या भोग्नु परेको क्षेत्रका जनताले प्रदेश सभामा आवेदन पत्र पेश गर्न सक्नुहुन्छ र त्यो अनुसार त्यो आवेदन पत्रमाथि सभामै छलफल हुन्छ र सभाले गरेको निर्णय अनुसार त्यसमा के अरे एउटा निर्क्योलमा जान सकिन्छ होइन। त्यसो भए त्यो प्रदेश सभा, हाम्रो प्रदेश सभा नियमावलीको नियम 61मा मैले धेरै पटक दोहोऱ्याएर भनेको छु, लुम्बिनी प्रदेश सरकार वा सरकारको माथि कुनै पनि सङ्घ संस्था अथवा व्यक्तिले आम जनतालाई असर पर्ने कुनै निर्णय गर्नुभएको रहेछ अथवा कुनै काम गरिराख्नु भएको रहेछ भने त्यसको विरुद्धमा आवेदन पत्र प्रदेश सभामा पेश गर्न सक्नुहुन्छ। त्यो अनुसार प्रदेश सभाले एउटा निर्णय दिन्छ, त्यो निर्णय सरकारले मान्न बाध्य हुन्छ। त्यो त हाम्रो नियमावलीमै उल्लेख भएको कुरा भयो। त्यसो भए हुनाले तपाईँले भनेको कुरा के ठिक हो भने प्रदेश सभा भनेको लोकतन्त्रको मन्दिर जस्तै हो र आम जनताले प्रदेश सभाका समितिहरू मार्फत वा सोझै प्रदेश सभामा आवेदन पत्र दिएर अथवा उजुरी हालेर पनि उहाँहरूले आफ्नो आवाजहरूलाई सरकारसम्म पुर्याउन सक्नुहुन्छ। त्यो व्यवस्था, कानुनी व्यवस्था छ, त्यो अभ्यासमा आउनु पर्यो,
त्यसलाई चाहिँ अभ्यास गरेर त्यसलाई
अभ्यासमा आउनु पर्यो, प्रचारमा पनि, प्रचार पनि गर्नु पर्यो र अभ्यास पनि हुनु पर्यो।
मूल पऱ्यो, अभ्यास आउनु पऱ्यो। यहाँ त समस्या के छ भन्दा दर्शकबिन, जस्तो विशेष गरेर राज्यप्रतिको गुनासोहरू धेरै छन्, गुनासो गर्ने ठाउँ छैन, गुनासो गर्दा त्यसकोले प्रतिफल चाहिँ आफ्नो मान्छे छ भने दिन सक्दैन, आफ्नो मान्छे छैन भने दिन्छ, त्यो पनि मान्छे हेरेर दिन्छ भन्ने खालको त्यस्तो खालको सन्देशको बिचमा चाहिँ यो देश गुर्जिँदै गर्दाखेरि प्रदेश सरकारको विषयमा धेरै नेगेटिभ कुराहरू, जति धेरै राम्रो काम गरेछु प्रदेश सरकारले भने तापनि यति नेगेटिभ छ कि अब चाहिँ यहाँसम्म कुरा आइसकेको छ कि यो खारेज गर्नुपर्छ, खारेज गर्नुपर्छ भन्ने छ। तर दुर्लभ सरहरू राहत दिन खटेको देख्न सकिन्छ। हामी पनि त्यो अभ्यासमा छौँ कि प्रदेश सरकारले आफ्नो काम राम्रोसित गर्यो अथवा प्रदेश सभामा चाहिँ यदि त्यसले बिजनेस पायो भने यो प्रदेशको मुहार फेर्नलाई धेरै टाइम लाग्दैन, जनताको विश्वास पनि दिन सक्छ। र त्यसको लागि स्वयं प्रदेश सरकार नै स्वयं चाहिँ सक्रिय हुन जरुरी छ। तर त्यो भन्दै गर्दा नि सर, जुन यो गुनासो छ नि, यो गुनासो तपाईँले सुन्नुभएको छ, तपाईँको कर्मचारीका मातहतका तलकाले पनि प्रदेश सरकार त काम छैन, सङ्घका ल्याएर बसिदिनुहुन्छ, हाम्रो केही कामै छैन, उहाँलाई मन लागेन भने त्यही उनलाई चाहिँ सिग्नेचर हामी गयौँ भने झोला भित्र हिँड्नुहुन्छ भन्ने खालको त्यस्तो खालको परिस्थिति छ नि। यसलाई कसरी हुन्छ, यो कसरी जान्छ यो सकारात्मक?
हाम्रो प्रदेश सचिवालयमा सङ्घका कर्मचारी पनि प्रदेशका कर्मचारी पनि हुनुहुन्छ। मैले त्यस्तो भन्ने सुनेको छैन, त्यस्तो मैले थाहा पाएको छैन, मिलेरै राम्रोसँग काम भइरहेकै छ। तर अब गुनासोको कुरा त मैले अघि पनि भने, प्रदेश सभामा 87 जना मान्य सदस्यहरू हुनुहुन्छ। 87 जना मान्य सदस्यले उहाँहरूको गुनासो सुन्नुभएछ भने एउटा निर्णय त दिनु होला नि त, होइन? काम पो गर्न ढिला होला त, निर्णय दिन त समय लाग्दैन नि। त्यो भने एकचोटि कमसेकम आवेदन पत्र त ल्याइदिनु पर्यो। मैले त अहिलेसम्म थाहा पाएको छैन आवेदन पत्र आएको। उजुरी चाहिँ परेको थियो यहाँ हाम्रो पहिलो प्रदेश सभा हुँदाखेरि केही उजुरीहरू सार्वजनिक लेखा समितिमा परेको थियो, होइन? सचिवालयकै विरुद्धमा पनि परेकै थियो, होइन? त्यो पर्दा पनि हामी एकदम खुसी भएका थियौँ र समितिले छानबिन पनि गर्यो, एउटा निर्णय पनि दियो। त्यो कारणले आम जनतालाई यदि सरकारका तर्फबाट कुनै समस्या रहेछ भने त उजुरी गर्ने ठाउँ प्रदेश सभा पनि हो, होइन?
हो,
जसले राजनीतिक निर्णय दिन्छ कि अदालतमा जानुभयो भने त्यसले कानुन निर्णय दिन्छ, प्रदेश सभामा त राजनीतिक निर्णय पनि त हुन्छ त।
कानुन दिन्छ, हुन्छ,
त्यसो भए उनीहरूले ठाउँ छ, आत्तिनु पर्दैन, गएर आउनु भएर आफ्नो चाहिँ गुनासो राख्नुभयो हुन्छ। र अब हामीले त अझ प्रदेश सभालाई त खुल्ला संसदको रूपमा प्रयोग गर्ने भनेकै छौँ। हामीले त्यत्रो दर्शक दीर्घा हाम्रो मान्य सदस्यहरूभन्दा झन्डै 3-4 गुणा ठुलो क्षेत्र के अरे कुर्सी राखेर दर्शक दीर्घा राखेका छौँ। त्यहाँ आएर कारबाही हेर्न पर्यो, त्यसको बारेमा कमेन्ट दिन पर्यो, हाम्रो वेबसाइट हेर्न पर्यो, त्यसमा सूचनाहरू छन्, होइन? त्यसबाहेक हामीले थुप्रै कार्यक्रम अहिले गरिरहेकै छौँ। जस्तै अब अघिल्लो 5 वर्षमा बनाइएका कानुनहरू कति सही ठहरियो त, त्यो कति कामयाबी भयो त भनेर हामीले उत्तर विधायकी परीक्षण गर्ने भनेर कार्यक्रमै बनाएर हिँडिरहेकै छौँ, होइन? स्कुल स्कुलमा गएर हामीले अभ्यास संसदको काम गरिरहेछौँ, होइन? सबै जिल्लाबाट मावि स्तरका विद्यार्थीहरूलाई इन्भाइट गरेर हाम्रो प्रदेश सभा भवन देखाइरहेछौँ। त्यसैले हामी त सक्रिय छौँ, काम गरिरहेकै छौँ। आम जनतासँग प्रदेश सभालाई कसरी जोड्ने भन्ने बारेमा हामी सक्रिय नै छौँ। तर अब यो कुरा चाहिँ सञ्चारकर्मी साथीहरूले पनि प्रचार गरिदिएर अलि लोकतन्त्रको मन्दिरसँग लोकलाई जोड्न पर्यो।
जान्न पर्यो।
त्यसो
हुन त यो जुन अब हजुर चाहिँ स्वयं चाहिँ अब यो प्रदेश सभामा आफ्नो सक्रिय भूमिका चाहिँ हुनुहुन्छ, तपाईँ दिन सक्ने जति गर्न सक्ने जति होइन, कति पछाडि हटेर हुन्छ, कोही कति ठाउँमा कडक भएर, कहिले विनम्र भएर, कहिले झुकेर पनि यसलाई सफल पार्नको लागि ओहरा थोप्नु भएको छ। तर यो भन्दै गर्दाखेरि जुन जनताको निराशालाई आशामा बदल्नका लागि अब प्रयासहरू के के हुन सक्छन्, यो प्रदेश सभाबाट के गर्नुहुन्छ अब आगामी दिनमा भन्नुहोस् त?
अब प्रदेश सभा प्रश्न चाहिँ फेरि यो राजनीतिक नेतृत्वलाई सोध्नुपर्ने प्रश्न
किनकि होइन, यहाँ के भइरहेछ, हजुरले त अब हजुरले चाहिँ तिनवटा मुख्यमन्त्री चेन्ज हुनुभयो हजुरको कार्यकालमा होइन, शङ्कर पोखरेलजी जानुभयो होइन, कुर्माजी जानुभयो होइन, अनि अब अहिले चाहिँ मुख्यमन्त्री अहिले कन्टिन्यू हुनुहुन्छ।
सचिवालय।
भने तिनजना गर्दाखेरि त्यो बिजनेस त कुन टाइममा कसरी घट्यो, कुन टाइममा के गर्न सकिएन, सरकारलाई घचघचाउने काम हामीले पनि काम पाएन, हाम्रा कर्मचारी खाली बसे भन्ने खालको पनि त होला नि, जनगुनासो धेरै छ है हामीप्रति भन्ने खालको छलफल चाहिँ गर्नुहुन्न हजुरले, गुनासो गर्नुहुन्न?
यसो भयो, बिजनेसको कुरा गर्नु फेरि मलाई अलि प्रश्न पार्न मन लाग्यो। बिजनेस कुरा उहाँहरूले विधेयक दर्ता गर्न ल्याएपछि बल्ल बिजनेस क्रिएट हुन्छ।
हुन्छ,
विधेयकै दर्ता गर्न ल्याएन, त्यसैले बिजनेसै दिएन भनेर आरोप लगाउन पनि एकदमै 100% जायज नहोला। किनभने सरकार काम सधैँ कानुन मात्रै बनाइराख्ने, विधेयक मात्रै ल्याइराख्ने त होइन होला नि, त्यसको पनि एउटा लिमिटेसन होला।
होइन, हो हो,
त्यसमा उनीहरूले बिजनेस नल्याएको हुनाले, के अरे विधेयक नल्याएको हुनाले बिजनेस दिएन, काम दिएन, काम छैन सरकारको भन्ने मूल्याङ्कन हामी जानु हुँदैन, होइन? प्रदेश सभाको त कानुन बनाउने मात्रै भएन नि त, सरकारको निगरानी गर्ने पनि आफ्नो काम छ नि। त्यसका लागि त 6-6 वटा विषयगत समितिहरू गठन भएका छन्। आवश्यक पऱ्यो भने विशेष समिति र विशेषाधिकार समिति गठन गर्न पाउँछ भने त्यो हिसाबले पनि आफ्नो बिजनेस सरकार प्रदेश सभाले आफैले पनि क्रिएट गर्न सक्ने कुरा हो। त्यसो हुनाले सरकारले बिजनेस दिएन भने त्यतै एक होइन एकरो चाहिँ आरोप मात्रै लगाउन त्यति जायज नहोला। सभाले पनि
यदि यसरी नघचघचाउने हो भने त यस्तै गरेर अब ढिला, पहिलाभन्दा अलि ढिला हुने, बैठक ढिला बस्ने, अलि कम बस्ने, अब त सूचना निकाल्ने हो भन्ने सम्म आइपुग्नु भएको छ होइन। अब चाहिँ टाइम भयो भन्ने कुरा, तर टाइम कहिले भयो भन्ने कुरा थाहा, 1 महिना पनि हुनसक्छ, 10 दिन, 1.5 महिना, 2 महिना पनि हुनसक्छ, निश्चित भएन। यसले त के गर्छ भन्दा नि प्रदेश सरकारप्रति जनताको जुन धारणा छ नि अझै नेगेटिभ हुँदै जान्छ नि। यसले त बचाउनलाई भोलि आएर त्यो बहुमतको सरकार आउला, राष्ट्रिय लेभलमा त्यो आन्दोलन होला, त्यो आफ्नो ठाउँमा पाटोमा छ। तर यो गरिमालाई बचाइराख्नको लागि हाम्रो कुन जुन कर्तव्य छ त्यसलाई बचाइराख्नको लागि हामीले पनि त अब अभ्यास गर्न चाहिँ जरुरी होला नि, राज्य सरकारप्रति चाहिँ घचघच्न जरुरी होला नि भन्न मात्रै खोजेको यो प्रश्न।
यसो भयो, संवैधानिक व्यवस्था के छ भने सरकारले को मन्त्री परिषदले निर्णय गरेर मात्रै प्रदेश प्रमुखले अधिवेशन आह्वान गर्ने हो।
गर्न पाउँछ, अरू भूमिकै छैन।
प्रदेश सभा आफैले बोलाउने होइन, आफैले बोलाउने होइन कि सरकारले बोलाउने हो, सरकारले अन्त्य गर्ने।
हजुरसित राजसल्लाह त गर्छ नि।
संवैधानिक व्यवस्था त्यो हो कि। त्यसो भए भने राय सल्लाह लिनुपर्छ भनेर पनि लेखाएको छैन फेरि।
ए
त्यसो भए भने त्यो सरकारको काम भयो। मैले भन्नु खोजेको चाहिँ के हो भने त्यसरी सरकारकै मुख ताक्नु पर्दैन, हाम्रा समितिहरूलाई सक्रिय पार्नलाई सरकारलाई सोध्नु पर्दैन, त्यो प्रदेश सभाले आफैले गर्ने कुरा हो।
छ।
त्यो भए समिति गठन भयो र समिति सक्रिय भयो भने प्रदेश सभा आफैले पनि अब बिजनेस क्रिएट गर्न सक्छ भन्ने कानुनी व्यवस्थाको खालि मैले संस्मरण मात्रै गराउन खोजेको र त्यो कानुनी व्यवस्था हो। अब राजनीतिक हिसाबले राजनीतिक नेतृत्वले नै गर्ने काम हो। राजनीतिक नेतृत्वले त्यो अनुसार चाहिँ चल्नु पर्यो, त्यो अनुसार चाहिँ सक्रियता देखाउनु पर्यो।
दर्शक, यति बेला हामीसँग हुनुहुन्छ दुर्लभ कुमार पुन मगर, प्रदेश सभा सचिव हुनुहुन्छ, विशेष गरेर सक्रिय अनि युवा पनि हुनुहुन्छ। विशेष गरेर चाहिँ हामी लामो समयदेखि उहाँसित जहिलेसम्म उहाँसित संवाद गरिरहेका छौँ, लामो समयदेखि चिनजान छ हाम्रो र विगत लामो समयदेखि उहाँको सक्रियता देख्दा देख्दै पनि जुन प्रदेशप्रति जनताको धारणा चाहिँ एउटा नेगेटिभ बन्दैछ त्यसलाई बचाइराख्न र प्रदेश सभाको काम कर्तव्य के गर्दैछ भन्ने विषयमा यति बेला छलफल गर्दै थियौँ। सर, हामीले कुनै कुरा सोध्न छुटाएको या जनताको हितमा हुने कुनै त्यस्ता खालका चाहिँ निर्णयहरू या छ भने त्यो भनिदिनुहोस् न।
प्रदेश सभाको दोस्रो प्रदेश सभाको एक वर्ष पुग्न खोज्दैछ। हाम्रो चाहिँ दुईवटा अधिवेशन भयो, दुईवटा अधिवेशनमा तीनवटा सरकार बनाउनेदेखि लिएर दुईवटा बजेट पारित गर्ने काम भएको छ। तर अब प्रदेश सभा नियमावलीमा भएका जति पनि टुल्स छन् ती टुल्सहरू मान्य सदस्यहरू र आम जनताले अझ पूर्ण रूपमा त्यसलाई प्रयोग गर्न पाउनु भएको छैन। त्यो सायद अलि समय लाग्ने पनि होला। तर प्रदेश सभा सचिवालय चाहिँ आम जनताको आवेदन पत्र ग्रहण गर्न र मान्य सदस्यहरूको त्यो टुल्ससँग सम्बन्धित विभिन्न सूचनाहरू ग्रहण गर्न एकदमै तयारी अवस्थामा छ र प्रदेश सभालाई कसरी सक्रिय बनाउने भन्ने बारेमा प्रदेश सभा सचिवालय तयारी अवस्थामै रहेको चाहिँ अनुरोध गर्छु।
धन्यवाद सर तपाईँलाई। दर्शकवृन्द, यति बेला हामीले पूर्ण रूपमा तपाईँलाई छोटो समयमा लामो र अभ्यास हुँदै गरेका र बैठकहरू किन पछाडि सर्छन् या अगाडि सर्छन् त्यो यो अन्तर्वार्ताबाट तपाईँले प्रष्ट हुनुहुन्छ र सरकार चाहिँ प्रदेश सभाप्रति कतिको चाहिँ व्यवस्था गरेको छ कि छैन भन्ने विषयमा पनि यो अन्तर्वार्ताबाट पक्कै पनि तपाईँलाई प्रष्ट हुन सक्छ भन्दै भुवनजीसित पनि बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।